साथीहरू, एउटा नेपाली फिल्म आँखाको टिजर आएको छ र आज हामी यो मुभीको टिजरको रियाक्सन गर्नेवाला छौँ। र यो मुभीका कलाकारहरू धेरै हुनुहुन्छ, थिएटर आर्टिस्टहरू धेरै हुनुहुन्छ, विजय बराल, सरोज खनाल, त्यसै गरी बुद्धि तामाङ, त्यसै गरी निशा अधिकारी, त्यसै गरी प्रवीण खतिवडा र रविन्द्र झा एकदमै थिएटरको एकदम सिनियर, एकदमै राम्रो एक्टिङ गर्ने, एक्टिङ लेभलहरू एकदमै राम्रो भएको कलाकारहरू हुनुहुन्छ। र यो मुभीको आज हामी यो मुभीको टिजरको रियाक्सन गर्नेवाला छौँ। र साथीहरू, हामी युटुबमा नयाँ छौँ, हजुरलाई हाम्रो भिडियो मन पऱ्यो भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अब कति पनि ढिला नगरेर हामी यो मुभीको टिजरको रियाक्सन गर्छौँ है।
यो बस्तीलाई श्राप नै लागेको छ। यो ठाउँमा जो आउँछ यहाँबाट उम्किनै सक्दैन।
हो, सत्यले शराबीको देश भन्छ। के हो, फुटपाथ जस्तो छ त यहाँ त। काठमाडौँकै हो क्या, बागमतीतिरको, तिनकुनेतिरको। पुरै रियलिस्टिक फिल भइरहेछ त है।
व्यवस्था त राम्रै गरेर बसेको रहेछ त।
आमा, पुरै रियल देखाइरहेछ क्या एउटा कमन पिपलको जिन्दगी, घरबाट पानी सोहेको यी।
बर्खामा पालबाट पानीहरू पनि चुहिन्छ।
ल फिल्म पानीको समस्या जस्तो पनि देखाइरहेछ है, खानेपानीको
खोलाको किनार भनेको त नदीको भर जमिन हो। खोलाले छोडेको बाघलाई यसरी संरक्षण गरेर बस्छन् भने सरकारले किन टाउको दुखाइरहनु पर्ने?
क्या रियलिस्टिक देखाइरहेछ, गरिब र दुखीको देखाउन खोजे जस्तो लाग्यो मलाई।
सरकारले हेप्न सक्ने भनेको हामी जस्ता गरिबलाई नै त हो दिदी, धनीलाई त कसले के गर्न सक्छ र?
फुटपाथको कहानी भनेर खोजेर रहेछ नि, बालेन शाहको जुन त्यो छ नि, टुकुचा खोलावाला, तिनकुनेवाला, ए फुटपाथवालाको कहानी भनेर रहेछ, जुन आदिवासीहरू हुनुहुन्छ नि। ए यो फुटपाथको कहानी भनिरहेछ नि, जुन खोलाको किनारामा बस्ने मान्छेहरू। ल हेर है, बुद्धि तामाङ सबै छ त कलाकार है।
यो साला भाग्यो भन्ने चिज पनि कता कता भागिरहेछ हौ।
अलि सिरियस नै लाग्यो मलाई यो मुभी, तर रियलिस्टिक चाहिँ फिल भइरहेछ यार।
निस्कि यहाँबाट, अन्त्य गएर कुरा गर। यिनीहरूले गर्दा यो सहर गनाइसक्यो।
पुलिसले पनि हेपेको छ, सबैले हेपेको छ त्यहाँ त। असोजको 11 सेप्टेम्बर 27 हेट मान्छे आगो लाग्यो त यहाँ त। आँखा। त साथीहरू, यो आँखा फिल्मको टिजर हेरियो। यो फिल्मले एउटा रियलिस्टिक यानि सत्य घटना भन्न खोजिरहेको छ, जुन काठमाडौँमा तिनकुने बागमतीतिर जुन खोलाको किनारामा बस्नुभएको छ नि, जुन फुटपाथमा बस्ने मान्छेहरू, जसको चाहिँ घर जग्गा केही पनि छैन तर खोलालाई किनारामा घर बनाएर बस्नुभएको छ, उहाँहरूको कहानी भन्न खोजिरहेको छ। यहाँनिर धनी र गरिबको बारेमा अनि सरकारको बारेमा पनि केही भन्न खोजिरहेको छ। उहाँहरूको लाइफलाई कसरी मान्छेले घृणा गरिरहन् र कसरी त्यहाँबाट निकाल्न खोजिरहन् भन्ने खालको यसमा देखिरहेको छ। इन्ट्रेस्टिङ लागिरहेको छ टिजर हेर्दाखेरि, किनकि रियलिस्टिक देखाउन खोजिरहेको छ। र प्लस पोइन्ट यहाँनिर चाहिँ थिएटरको कलाकारहरू हुनुहुन्छ, त्यही भएर पनि अलिकति हेर्नलाई क्युरियोसिटी जाग्छ, यहाँनिर मजा आउँछ, अहिले इन्ट्रेस्ट भइरहेको छ। सबै कलाकारहरू सिनियर, अब थिएटरबाट आएको कलाकार हुनुहुन्छ। फिल्मले चाहिँ केही न केही भन्न खोजिरहेको छ, केही सन्देश दिन खोजेको जस्तो देखिरहेको छ। बालेन शाहको त्यो जुन फुटपाथमा बस्ने मान्छेहरूको लागि भइरहने लफडा, त्यसैलाई नै यसले उठाउन खोजिरहेको रहेछ। फिल्म अलिकति पुरानो भए पनि तर अहिले रिलिज हुँदैछ। यो फिल्म सेप्टेम्बर 27 र असोजको 11 रिलिज हुने हो। मजा लाग्यो मलाई यसको टिजर। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया यदि हजुरहरूलाई मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस आँखा मुभीको टिजरदेखि हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते, धन्यवाद।